टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
अब मालपोत र नापीमा बिचौलिया निषेध, सेवाग्राहीलाई सहज। बस्नेतलाई पक्राउ गरी अनुसन्धान गर्ने माग गर्दै परेको रिट खारेज। सभामुख चयन सम्बन्धमा कार्यसूची जारी। अमेरिकाद्वारा नेपालका लागि ट्राभल एडभाइजरी जारी। भोलिदेखि एसईई सुरु हुने। अनधिकृत रूपमा वक्तेबाजी नगर्न पूर्णबहादुर खड्कालाई कांग्रेसको निर्देशन। एमाले संसदीय दलको नेतामा बादल निर्विरोध। कांग्रेसमा समानान्तर गतिविधि गर्नेलाई गतिछारा नबन्न चन्द्र भण्डारीको सुझाव। सभामुखको निर्वाचन 22 गते। गालीगलौज तथा बलात्कारको धम्की दिने विरुद्ध अमित शाहले दिइन् साइबर ब्युरोमा उजुरी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान विस्तारको तयारी। पोखरामा ट्रान्स पार्टी गर्ने 38 जना पक्राउ। कम्बोडियाबाट 8 नेपालीको उद्धार। सुन चाँदीको मूल्य बढ्यो। पेट्रोल, डिजेल, मट्टीतेल तथा एलपी ग्यासको मूल्य हालको लागि यथावत। हवाई इन्धनको मूल्य बढ्यो।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।